जब साहित्यका बेला उठे खुट्टा उचालिँदै, मावली बा कतै अन्तै जानलाई हतारिँदै, त्यो बेला हतपताएर हाम्रा साना निधारमा टीका लाइदिई हिँड्थिन् आमा सदैव साथमा। टीका निधारका बन्थे थुकमा पाउको धुलो, पर्दथे दङ्गदेखि त्यो बुझिन्नथ्यो सही कुरो, कसले खोज्दथ्यो बुझ्न हिँड्ने हतार नै ठुलो, सम्झनामै रह्यो टीका आमाको पाउको धुलो। भनी हुन् तिनले लाग्छ माटोको महिमा ठुलो, संसार नै धुलो माटो, माटो नै पाउको धुलो, माटै छ जगमा सारा, माटोमै छ सबै जग, चराचर जगत हुन्छन् माटोबाटै सुरक्षित। यसैलाई सम्हालेमा सम्हालिन्छन् चराचर, यसैलाई सिँगारेमा सिँगारिन्छन् सबै घर। धुलोले पाउको सक्छ सजाउन निधार यो, गरेको हुन्छ माटोले सारा संसारको भलो। माटैमा हुन्छ यो सृष्टि, माटैमा हुन्छ उद्भिज, माटैमा हुन्छ यो सारा चराचर अवस्थित। माटै हो खेत वा बारी, माटै हो देशको गति, माटो छोडी अरू के को गरौँ म कसरी स्तुति। जसले बिर्सियो माटो, जसले बिर्सियो माटो त्यसको के रहन्छ र, यो धुलो जसले बिर्सियो त्यसको भर हुन्छ र। यो मेरो थुक हो बोली, धुलो बनी धुलो घोली बन्यो टिका, नबिर्सेस् कहिल्यै माटो बोली यो नबनोस् फिका। तिनै भनाइको अर्थ सोध्दै खोज्दैछु आज म, तिनै भनाइमा गर्व गर्ने गर्दैछु आज म, तिनै भनाइका मूल मर्म बुझ्दैछु आज म, त्यसैलाई समातेर चल्न खोज्दैछु आज म। कैयौँ वर्ष बिते, कैयौँ वर्ष बिते सक्दै किन्तु सक्दै सक्दिन बिर्सन, आमाको गरिमा माया माटो सक्दिन बिर्सन। निधार रित्तियो आज पुछियो पाउको धुलो, तर छन् स्मृतिमा आमा र भनाइ बनी ठुलो, तर छन् स्मृतिमा आमा र भनाइ बनी ठुलो। हस्, धन्यवाद।